लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह।
आषाढको 15 नेपालमा खुसियाली छ। हृदयले नवागत पाहुनाको प्रेमपूर्वक स्वागत गरिरहेछ। क्षितिजको किनारमा पूर्वका डाँडामाथि आजको प्रभातको मनोहर मुहान देखिनासाथ टुक्रिएका बादलका छिरभिरे फैलावटमा आनन्दको गुलाबी रंग चढ्यो। एकैछिन पृथ्वीलाई स्वर्गको रंगले हलुका तवरले छायो। आजको लालीमा विशेष मोहनी थियो। आजको उदयमा हृदयको विशेष उल्लास थियो। प्रेमको अवलोकनले प्रकृतिका सौन्दर्यमा वैचित्र थप्दछ। भावको रंगले दुनियाँको रंग चढाउँछ। नेपालको हृदयमा आज मधु तरंगहरू खेलिरहेछन्। पुकारा सुनेर स्वर्गको प्रत्युत्तर आउँदा हुने कृतज्ञता र आह्लाद आजको दिनमा छ। ईश्वरको आज्ञाले तथा सन्तान उपरको करुणाले पृथ्वीले कलिलोपन लिएकी छन्। हामी सुनौला बोलीको आशाले बिउ रोप्न जान्छौं। हातमा हरिया धानका बिउ छन्। हृदयमा आनन्द र आकांक्षा, मुटुमा हलुका लयदार स्पन्दन, गलामा उर्लन्दो दिलको मधुर गान। आज हामीहरू दबदबे कलिला खेतमा पस्दछौं। आज नेपालमा खुसीको रोपाई छ। आज आषाढको 15 हो। कृषि प्रधान देशमा रोपाईको दिनभर देशको महत्व हुन्छ। यस दिन अलग अलग कुनामा खुम्चिएर रहेका झोपडीहरूलाई जीवनको जादुले छुन्छ। किसानको आँगनमा झिसमिसे बिहान भई वनस्पतिको देवदूतले आवाज दिन्छ। किसानका बालबच्चाहरू साना हातका खुसिला थपडीले बिहानको स्वागत गर्दछन्। खेतीवाल पनि बिहानी पखको मिठो सपनामा आँखा चिम्लेर उत्तिकैमा मिठो विपनामाथि आँखा खोल्दछ। बालकहरूको मिठो बोली, मधुर हास्य तथा उफ्रनु देखेर खसरा इमान्दार हातले जोडदार चुड्की बजाउँदै गाउँले गीतले उनीहरूलाई एकैछिन नचाउँछ। बालकहरूकी आमा चाहिँ निर्दोष खुला चालले हाँसेर चमकदार आँखाका ज्योति जगाउँछे। तब रोपाईका निमित्त तयारीको सुरु हुन्छ। अरू दिन विभिन्न काममा लागेका गाउँले खेतीवालहरू सबै खेत खेत फाट फाट भरी कोदाली लिँदै नाच्दै हुफ्रन्दै जान्छन्। बैसालु ठिटीहरू बिउका मुठा लिएर गानाका टुक्रा टुक्रा मात्र केही खुला केही लजिलो चालले बराबर पक्रेर बीच बीचमा यौवनको स्वभावले मुखामुख गर्दै हाँस्दछन्। वायुमण्डल गानाले गुन्जायमान हुन्छ। यिनीहरूको सुरिलो सहज आवाजले हावाका सिरिला लहरमा हृदयको सुभाष चढाइदिन्छ। यस्ता गलाका प्राकृतिक माधुरीले सारा गान विद्याका कठोर तरज, सास पसिना काट्ने वस्तादहरूका रफत, महफिलका विकृत चेहरादार गवैयाहरू सारा गान विद्याको चेहरा शरमले लाल गराइदिन्छ। यिनीहरूको खुला आवाज अभ्यासको कमारो हुँदैन। ती शब्दहरू हृदयका उद्गार हन्छन्। तिनीहरूलाई आनन्द र भावको जोडले नै सुरिलो माधुरी दिन्छ। कुनै कोइलीलाई तानपुरा लिएर पसिना काट्नु पर्दैन। यी प्रकृतिका छिमेकीहरूलाई पनि आदि गानाको आभास मिलेको हुन्छ, जो आउँछ दिलको पिँधबाट। यही हार्दिक ध्वनिले आजको दिन डाँडा काँडा पहाड खाल्टा फाट फाट सारा गुन्जिरहेछन्। हृदयका आवाजहरू हावामा चक्कराइरहेछन्, पत्थरको छातीमा समेत टकराइरहेछन्। नेपालको हृदयका सच्चा आवाज आजको दिनमा उठिरहेछन्, लहराइरहेछन्। यो खुसियाली र यो आनन्दले प्रकृतिबाट पन्छिएर अलग रहन खोज्ने सहरलाई पनि नछोएको छैन। आज आषाढको 15 हो भन्ने चैतन्य सहरिया सबैमा राम्रोसँग जागरित भएको छ। उनीहरूलाई पनि एक किसिमको नवीन आनन्द आएको छ। सायद हाम्रा पुरातन पुर्खाहरू पनि यसैगरी जमिनमा पसिना चुहाउँदथे। यस दिनमा आनन्द लाग्नु केही अंशमा तिनैबाट आएको प्रवृत्ति होला। केही भागमा पारस्परिक प्रभावको सिद्धान्तले खेतीवालहरूका असर सबैको छातीभित्र घुसेको पनि होला। लिनु र दिनुको जिन्दगीबाट हामी केही फुर्सद लिन खोज्दछौं। आजका खेतमा हाम्रो हृदयले प्राकृतिक बोलावट आवाज सुनिरहेछ। हाम्रो शरीर पनि त्यही माटोको रसले भिजेको छ जहाँ आज रोपाई चलिरहेछ। दूर रहे पनि हामी प्रकृतिका नातेदार हौं। आजको खुसियालीमा हामीलाई पनि निमन्त्रणा छ। हाम्रो जीवनमा पनि हामीले अनेक रोपाईका आनन्द अनुभव गरेका थियौं। साहित्य र कलाको क्षेत्रमा पनि रोपाईको केही उल्लास मिल्दथ्यो। हाम्रो सर्वप्राथमिक प्रयासमा पनि यही रोपाईको सादृश्य र सौन्दर्य थियो। हामी आज रोपाईको पहिलो सहज दर्शन गरिरहेका छौं। आषाढको 15 सहरको पनि सुस्वागत पाहुना छ। यही निमन्त्रणा पाएर एकजना मित्रका साथमा म पनि आजको दिनको विलास उपभोग गर्न बाहिर हिँडे। चार गाह्रो र छानाले ढाकेको साग्रो जीवनलाई चौडा आकाशमुनि तथा खुल्ला हावामा फैलिने अवकाश मिल्दछ। म यही विचारको मधुर चैतन्यले बाहिर हिँडे। कुनै विशेष उद्देश्य थिएन। कुनै ठाउँमा जाने ताकले खुट्टाको चाललाई बाँधेको थिएन। बाटामा एक परिचित व्यक्तिले सोधे, कता जानु लाग्नुभयो? मैले उत्तर दिएँ, कता कता। कता कताको तामा लामो दूरता दर्शक प्लुत थियो। भ्रमण गर्दा गर्दै हामी कुनै ठाउँमा पुग्यौं जसलाई प्रचलित नाम दिएर म मेरो अनुभवको मोहनी पाठकबाट उडाउन चाहन्न। हामी उच्च जग्गामा बस्यौं। पूर्वका डाँडा हरिया भएका थिए। तिनका निलो चेहरा विचित्र अस्पष्टताको मोहनी थियो।
बादलका छरिएका टुक्रामा बीचबाट सूर्य भगवानको उज्यालोले दृश्यपटलाई टाटापाटा गराएको थियो। दूरवर्ती पहाड पाटापाटामा घामले छोएर हरियालीको सौन्दर्य देखिन्थ्यो। फेरि छाया पर्दथ्यो र उही निलो अस्पष्ट ताको मोहनी। तलतिर रोपाई चलिरहेको थियो। निहुरिएका ग्रामीण युवतीहरू मुगाका मालालाई चच्च हुई खेलाउँदै बिउ रोपिरहेका थिए, गीत गाइरहेका थिए। अर्कोतर्फ किसान युवकहरू पनि सोही काममा लागेर प्रत्युत्तर दिइरहेका थिए। अलि टाढा दुईटा झोपडी शान्तिका कुटी झैँ सफा आँगन लिएर निदाएका झैँ देखिन्थे। यहाँ गाना थियो, कविता थियो। आँसु कविहरूको कलम त्यत्तिको छिटो चल्न सक्दैनथ्यो जत्तिको यिनका जिब्राको सरस्वती। एकतर्फ प्रश्न उठ्दथ्यो, अर्कोतर्फ तत्काल उचित जवाफ आउँदथ्यो, फेरि लयदार सुरिलो छन्दमा। यस्तो विदित हुन्थ्यो मानौ शारदाका कविताहरू त छन्दका कठिन कसरत मात्र हुन्। त्यहाँ अटुट प्रवाह थियो, भूलभुलावट थियो, जो त्यस पत्रिका आउने सारा टुक्राहरूमा देखिन्नथ्यो। तिनको आवाज सुन्दा त अलंकार, अनुप्रास, उपमाका बोझाहरू कविताका गलफन्द मात्र हुन् भन्ने लाग्दथ्यो। यिनमा त्यो सरल माधुर्य थियो जो भावको भाषामा मात्र पाइन्छ, विचारको भाषामा पाइन्न। सर्वसाधारण मानिसलाई पनि जब उत्तेजित भावले छुन्छ तब तिनीहरूका उच्चारणमा विचित्र रसको प्रादुर्भाव हुन्छ। मानिसका रुवाईमा सधैँ कविता हुन्छ, त्यस्तै सच्चा उल्लासमा। हामी कविता बनाउन चाहन्छौँ, निकाल्न चाहन्नौँ। यिनीहरू बनाउँदैनन्, भित्रैबाट झिक्दछन्। हाम्रो शब्दको चातुरी छ, यिनीहरूको भावको माधुरी। जडौरी शब्दका माला गाँस्ने कविहरू मसँग आषाढको 15मा आउन्। चर्को कृत्रिम रङ्ग चढाउन खोज्नेलाई पनि मेरो निमन्त्रणा छ। म दही चिउरा खुवाउन चाहन्न, गीत सुनाउन चाहन्छु। हाम्रो तलतिर रोपाई पनि चलिरहेको थियो, केही खेलबहाड पनि। साथसाथमा एउटीले अर्कीलाई अलिकति हातको हिलो छ्यापिदिन्। आजको दिन हिलो छ्याप्नु पनि प्रेम र आनन्दको बहाड सम्झिन्छ। हिलोका छिर्का र बुट्टाहरू आजलाई ग्रामीण युवतीका वस्त्र र बदन दुवैको सुन्दर श्रृङ्गार छन्। प्रेम र खुसियालीको हिलो द्वेष र ईर्ष्याको दाग जस्तो देखिँदैन। किसानका ठिटाहरूका निधारमा पृथ्वीले आशीर्वादको टीका लगाइदिए जस्तो भान पर्दछ। मानिसको प्राणलाई वर्ष दिनको थमौती मिल्दछ। आलीका केही हरिया झरीहरू एउटीको केसमा लगाइन्छन्, केही धानका हरिया बिउहरू अर्कीको कपालमा चढाइन्छन्। कसैले असारेका राता फूल सिउरेका छन्, कसैले एक दुई मकैको कलिलो चमर पनि। यहाँ जीवनको मनोहर दृश्य छ। जब खाजा खाने बेला भएको थियो, खेतको किनारामा प्रकृतिका हातबाट बानकिला भएर बनेका कमलका हरिया बाटुला थलियाहरू बिछाइए। केही चिउरा र नुन अदुवाका सितन साथमा अलिकति आलुको तरकारी पनि राखिएको थियो। सबाएर ठाउँ ठाउँमा शिष्टाचारका नियम र कानूनको आविष्कार हुनुभन्दा अगाडिको युगमा बसे झैँ बसे। मनमस्ती चालले खाजा खान थाले। यस्तो देखिन्थ्यो मानौ यिनीहरूले अलकापुरीका व्यञ्जनका स्वादमा दुनियाँलाई आधा घण्टासम्म बिर्सिरहेका थिए। परिश्रमले हदसेहद खसरा रुखा खानामा पनि विचित्र स्वाद दिनु रहेछ, अपूर्व माधुरी भर्दो रहेछ। हामी स्वाद बाहिर खोज्दछौँ, यिनीहरू भित्रीबाट निकाल्दछन्। हामी मसालामाथि सुगन्ध थप्दछौँ र कलेजामाथि अत्याचार गर्दछौँ। यिनीहरूको खसरा चिउराको मर्मराहटमा परिश्रमी जीवनको विचित्र आनन्द देखिन्थ्यो। गरिबलाई ईश्वरले विलासका सामग्री नदिए पनि विलासका स्वाद र आनन्द दिएको छ। ती कमलमा पातका परिकारहरूलाई अङ्ग प्रत्यङ्गको सदुपयोगले मसला दिएको थियो। व्यायामको बावर्चीले आनन्दको भोजन बनाएको थियो। खाँदा अनेक ठट्ठा हास्य कटाक्ष चले। चिउराको मर्मराहट झर्को लाग्दो क्रिया बन्न पाउँदैनथ्यो। बीचबीचमा हाँसोले विश्राम पनि दिन्थ्यो, स्वाद पनि बढाउँथ्यो। यिनीहरू नेपाली पहाड रूपी ओलम्पिसका युनानी देवताहरू थिए। पहाडभित्रबाट तर्किएर आएको पानीलाई बारीको पाटोमा धारोद्वारा सानो उज्यालो रेखामा गिराइएको थियो। त्यही यिनीहरूको तिर्खालाई शीतल अमृतको धारा थियो। फेरि उनीहरू काममा लागे। हामीहरूले धेरै बेर हेरिरह्यौं, सुनिरह्यौं। आकाशमा बादल बाक्लिएर आयो, दुई चार थोपा गिर्यो, झन अध्यारो भएर घनघोर वर्षा आयो। हामीहरूले छाता लगेका थिएनौं। पहिले त दौडेर भाग्ने विचार गर्यौं, तर वर्षाले छोपिहाल्यो, रुजाइहाल्यो। दगुर्नुमा केही बचावट थिएन। हामी सुस्त सुस्त घरतर्फ लाग्यौं। खेतमा उनीहरू भने झन खुसीले रोपाई गरिरहेका थिए। अलि टाढाबाट हामीहरूले सुन्यौं।
रोपाइँको बेला बिजुली चम्क्यो, झरीले गीत गायो, बादलको तल खोला है उफ्र्यो, दिल मेरो नचायो। आजको राम्रो यो हिले बुटा चोलीमा छिपेको, आज र हाँस्यो आज र गायो, भोलि त कठै कोरुन्छ देखि कालाले टिपेको।
हामीहरूका लुगा पनि लफलफाउँदा भए, हिलोले पनि रङ्गिए। हामीहरूलाई पनि आजको आषाढको 15को उत्सव राम्रोसँग मनाए जस्तो लाग्यो। हामी पनि आज रोपाई गरेर सडकमा आएका थियौं। जब म घरभित्र पसे, मलाई विचित्र आनन्द अनुभव भयो। घरमा मुसुमुसु हाँसो चलेको थियो। मैले भने, आज आषाढको 15 हो।